राष्ट्रिय क्रिकेट टोलीमा एकसाथ रहेर नेपालका लागि खेलेका दाजुभाइले काठमाडौँमा जारी नेपाल प्रिमियर लिगमा एकअर्का विरुद्ध खेलेका छन्। राष्ट्रिय टिमका सदस्यद्वय आरिफ शेख र आसिफ शेखले बुधबार एकअर्का विरुद्ध खेलेका हुन्। जनकपुर बोल्ट्सका मार्की खेलाडी आसिफ र सुदूरपश्चिम रोयल्सका खेलाडी आरिफको टोलीले किर्तिपुरको त्रिवी मैदानमा एकअर्कासँग खेलेका हुन्। एनपिएलमा दाजुभाइले एकअर्का विरुद्ध खेलेको यो नै पहिलो पटक हो। बुधबार सुदूरपश्चिमका आरिफले ब्याटिङ गरिरहँदा जनकपुरका आसिफ शेख विकेट किपरको भूमिकामा थिए। जनकपुरसँगको खेलमा आरिफ 9 बलमा 6 रन जोडेर क्याच आउट भएका थिए। यता ओपनिङ ब्याट्सम्यान आसिफले सुदूरपश्चिम विरुद्ध 5 बलमा 4 रन मात्र जोडे। उनी पनि क्याच आउट नै भएका थिए। शेख दाजुभाइ वीरगञ्जका हुन्। दाई आरिफ उमेरले 27 वर्ष पुगेका छन् भने भाइ आसिफ 23 वर्ष पुगेका छन्। उनीहरूका बुवा मोहम्मद सलाम शेख पेसाले मेकानिकल इन्जिनियर हुन्। दाई आरिफ सन् 2014मा U19 राष्ट्रिय क्रिकेट टोलीमा पर्न सफल भएका थिए। भाइ आसिफ भने 2017मा नेपालको राष्ट्रिय टिममा परेका थिए। त्यतिबेला पनि आरिफ र आसिफ दुवैजनाले बङ्गलादेशमा भएको एसिसी इमर्जिङ नेसन्स कपमा प्रतिस्पर्धा गरेका थिए। शेख दाजुभाइले त्यतिबेला हङकङ विरुद्ध नेपालका लागि खेलेका थिए। एनपिएलको बलियो रूपमा प्रस्तुत भएको जनकपुरलाई सुदूरपश्चिमले 72 रनले हरायो। टस हारेर ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले 9 विकेटको क्षतिमा 123 रन बनाएको थियो। 124 रनको लक्ष्यसहित ब्याटिङ थालेको जनकपुर 12.1 ओभरमा 51 रन बनाउँदै अल आउट भयो।